संयुक्त राष्ट्र संघको भ्रमणका बेलामा शान्ति प्रक्रिया बारेमा नेपालका केही नेताले देश विभाजन रहेको देखाउनु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। एनआरएन कार्यालयमा झडप, युवा संघका कार्यकर्ताले पराजित समूहमाथि हातपात गरेको आरोप। 18 वर्ष नागेका बन्दीलाई बाल सुधार गृहबाट छुट्टै राख्ने तयारी। जाँड रक्सी खाएर महिलालाई दुर्व्यवहार गरेका डीएसपी भट्टराईमाथि छानबिन। 45 वर्ष अगाडिको नेपाल भ्रमण सम्झिँदै महासचिव गुटेरेसले भने, यो सुन्दर देशले मलाई सधैँ मोहित बनाउँछ। नेपाली सेना विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा दिल्ली राम खनाल पक्राउ। समूहगत चरणको अन्तिम खेल अगाडि नै नेपाल र ओमन सेमी फाइनलमा प्रवेश। देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारले प्रोत्साहन नगरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। रिगल विरुद्धको रिट हेर्दा हेर्दैमा बुधबार पुनः सोही इजलासमा सुनवाई हुने। संसदद्वारा गुटेरेसको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश। भारतले निर्यात प्रतिबन्ध नहटाएसम्म चिनीको अभाव हटाउन कठिन हुने उद्योग सचिव मुकुन्द प्रसाद निरौलाको भनाई। काभ्रेमा पराल बोकेको मिनी ट्रक दुर्घटना, 2 जनाको निधन, 1 जना घाइते। वैदेशिक रोजगार विभागको अनलाइन प्रणालीमा पुनः समस्या। माफी पाएर छुटेका व्यक्ति अपहरणको धम्की दिँदै 25 लाख रुपियाँ मागेको आरोपमा पक्राउ। काठमाडौँ युनेस्को फिल्मको रचनात्मक शहरको सूचीमा। सरकारले कृषि अनुसन्धानलाई प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने आर्जु राणाको भनाई। ज्ञानेन्द्र शाहलाई राजा बनाउन घोषणा गर्न माग गर्दै मोटरसाइकल र्याली। विद्यालय गएका बालक 3 दिनदेखि सम्पर्कविहीन। कम परिणामको डिजल बिक्री गर्ने सशस्त्र प्रहरीको पेट्रोल पम्पलाई 1 लाख जरिवाना। मैदानमा विस्फोटक कुशल, पत्रकारसँग लजालु, फिनिसिङ गर्न नसकेकोमा आफैसँग भने असन्तुष्टि। सर्वाधिक कमाउने नेपाली फिल्म कबड्डी 4 युट्युबमा रिलिज। सन् 2034 को विश्वकप फुटबल साउदी अरबले आयोजना गर्ने। र एउटै लहरमा बसेर खेल हेरे तर रोनाल्डोले वास्ता नगर्दा निल्ल परे सलमान खान। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 15 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र संघको भ्रमणका बेलामा शान्ति प्रक्रियाका बारेमा नेपालका केही नेताहरूले देश विभाजनमा रहेको देखाउनु दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले नेपालको शान्ति प्रक्रियाका विषयमा अन्तर्राष्ट्रिय समुदायको साथ पाइरहेको अवस्थामा नेपालका केही नेताहरूले शान्ति प्रक्रियाका विषयमा देश विभाजित देखाएको बताउनु भएको छ। यसअगाडि संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग आइतबार भएको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तयार रहे पनि प्रधानमन्त्री प्रचण्ड हिंसालाई बढावा दिने दिशामा अगाडि बढेको जिकिर गर्नुभएको थियो। प्रधानमन्त्रीको भनाई ओलीप्रति लक्षित थियो। प्रचण्ड महासचिव गुटेरेसको सम्बोधन नेपालको हितमा रहेको र निकै सकारात्मक देखिएको बताउनुहुन्छ। जलवायु परिवर्तनको असरबारेमा नेपाललाई सहयोग गर्नुपर्ने, नेपाललाई संसारले माया गर्नुपर्ने लगायतका गुटेरेसको सम्बोधन नेपालको पक्षमा रहेको बताउनुभयो। गैर आवासीय नेपाली संघको बुटवल स्थित केन्द्रीय कार्यालयमा दुई पक्षबीच तनाव भएको छ। एमाले नेता महेश बस्नेतको समेतको सहभागितामा कार्यालयको हलमा कार्यक्रम भइरहेका बेलामा पराजित टिम पुगेपछि विवाद र हातपात भएको हो। पराजित पक्षले केन्द्रीय कार्यालयमा कब्जा गर्न खोज्दा प्रतिकार गरेको संस्थापन पक्षको भनाइरहेको छ। पराजित पक्षले भने युवा संघका कार्यकर्ताहरूले आरके शर्मालाई दुर्व्यवहार गरेको तथा बुद्धि सुवेदी र ओम शर्मालाई हातपात गरेर लखटेको आरोप लगाएका छन्। अध्यक्ष बद्री केसी सहित एनआरएनए नवनिर्वाचित टिमको स्वागत कार्यक्रममा एमाले नेता महेश बस्नेत सहभागी थिए। दिउँसो 2 बजेतिर आरके शर्माको टिम पनि कार्यालयमै प्रवेश गरेको थियो। पराजित पक्षका निकट स्रोतका अनुसार शर्मालाई युवा संघका कार्यकर्ताले दुर्व्यवहार गरेपछि उनी त्यहाँबाट सरासर फर्किए, तर सो समूहका केही नेतामाथि घाइते हुने गरी हातपात भएको उनको भनाइरहेको छ। पराजित पक्षले वाइसेल लिएर कार्यालय कब्जा गर्न खोजेपछि कार्यक्रममा सहभागी युवा संघका कार्यकर्ताले रोक्ने क्रममा विवाद बढेको थियो। बधाई दिन गएका महेश बस्नेतको टोलीले भिडियो खिच्दै मुख छाडेपछि विवाद हुँदा मोबाइल खोज्ने क्रममा ओम शर्मा भन्ने व्यक्तिको ओठमा चोट लागेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। अन्य कसैमाथि कुटपिट नभएको उनीहरूको भनाइ छ।
सरकारले 18 वर्ष नागेका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार बाल सुधार गृहमा सबै उमेर समूहका एकै ठाउँमा राख्ने गरिन्छ। यही कारणले बाल सुधार गृहमा झडप लगायतका घटनाहरू बढेको निष्कर्षसहित 18 वर्ष नागेका बन्दीलाई छुट्टै राख्ने तयारी गरेको भट्टराईको भनाइरहेको छ। मंगलबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था र बाल सुधार गृह भक्तपुर बाल सुधार गृह वीरगंज र जाएन्दो बाल सुधार गृह बाँकेमा भएका घटनाका सम्बन्धमा छलफल भएको थियो। छलफलमा सहसचिव भट्टराईले 18 वर्ष नागेका बन्दीहरूलाई छुट्टै राख्ने तयारी अगाडि बढाएको जानकारी दिनुभएको छ। मादक पदार्थ सेवन गरेर महिलाहरूलाई दुर्व्यवहार गरेको आरोपमा डीएसपी भीमलाल भट्टराईमाथि प्रहरीले छानबिन थालेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुख रहेका बेला मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरेको उजुरी परेपछि छानबिन थालिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि उहाँमाथि छानबिन गरिरहेको छ। केन्द्रबाट पनि छानबिनका लागि समिति बनाउने तयारी छ। उहाँले भन्नुभयो, उहाँलाई दशैंबाट अगाडि नै निलम्बन समेत गरिएको छ। प्रहरी अधिकृतहरूका अनुसार उनले मादक पदार्थ सेवन गरेर महिला प्रहरी सहित बाहिरका महिलालाई समेत दुर्व्यवहार गरेको उजुरी परेको छ। उजुरी परेपछि उनलाई निलम्बन गरिएको जनाइएको छ। 2077 वैशाखको अन्तिममा पनि इलाका प्रहरी कार्यालय बुटवलको प्रमुख रहेका बेलामा पनि भट्टराईले यस्तै प्रकरणमा कारवाहीमा परेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आफू दोस्रो पटक नेपाल आएको भन्दै यो देशको सभ्यता, संस्कृति र अस्तित्वले आफूलाई सधैँ मोहित पारेको बताउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई मंगलबार सम्बोधन गर्दै महासचिव गुटेरेसले आफू यसअगाडि सन् 1978मा पहिलो पटक नेपाल आएको क्षण स्मरण समेत गर्नुभएको छ। उहाँले नेपाल आफ्नो लागि सधैँ उत्कृष्ट गन्तव्य रहेको बताउँदै लुम्बिनीबाट यसले शान्तिको सन्देश दिएको बताउनु भएको छ। तर शान्तिको देश आफूले सहभागी भएर युद्धमा निर्दोष नागरिकहरू गुमाएको बेलामा आउनु पर्दा दुःख लागेको पनि उहाँको भनाइरहेको छ। इजरायल घटनाको उहाँले निन्दा समेत गर्नुभएको छ। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने दिल्लीराम खनाल पक्राउ परेका छन्। नेपाली सेनाको उजुरीपछि खनाललाई पक्राउ गरिएको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ। खनाललाई अदालतबाट 7 दिनको समय लिएर अनुसन्धान सुरु गरेको ब्युरोले जानकारी दिएको छ। खनाल यसअगाडि पनि पक्राउ परेका थिए। अभिनेत्री करिश्मा मानन्धरको बारेमा दिएको अभिव्यक्तिका कारण उनलाई ब्युरोले पक्राउ गरेको थियो। टी20 विश्वकप छनौट क्रिकेट प्रतियोगिताको मंगलबारको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको छ। जारी छनौट प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। यसअगाडि सोमबार खेलिएको आफ्नो पहिलो खेलमा नेपालले सिंगापुरलाई 8 विकेटले हराएको थियो। जितसँगै समूहगत चरणको अन्तिम खेल अगावै नेपाल र ओमन प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। ओमनले पनि जारी प्रतियोगितामा लगातार 2 जित हासिल गरेको छ। ओमनले पहिलो खेलमा मलेसियालाई 32 रनले हराएको थियो। दोस्रो खेलमा मंगलबार ओमनले सिंगापुरलाई 22 रनले हराएको थियो। समूहगत चरणको अन्तिम खेलमा बिहिबार नेपालले ओमनको र मलेसियाले सिंगापुरको सामना गर्नेछ। त्यो खेलपछि समूह विजेताको चुङ्गो लाग्नेछ। मंगलबारको खेलमा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङको निर्णय लिएको मलेसियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 165 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 18 ओभरमा 4 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र आफैमा आत्मनिर्भर बनाउनतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। भृकुटी मण्डपको पुष्प मेलालाई सम्बोधन गर्दै उहाँले हिजो देशको अर्थतन्त्र आत्मनिर्भर रहेको स्मरण गर्नुभएको छ। उहाँले भन्नुभयो, फूल र फूलहरूको हिजो हामी आफ्नै बारीमा लगाउने गर्थ्यौं, जसले गर्दा ठाउँ र हावापानी अनुसारको खेती हामीलाई पुरानै जमानामा आत्मनिर्भर नै बनाएको थियो। हाम्रो अर्थतन्त्र नै एउटा आत्मनिर्भर अर्थतन्त्र थियो। हिजो आज हामी आत्मनिर्भर अर्थतन्त्रमा छैनौं। फेरि हामी बढेको आवश्यकतालाई ध्यानमा दिएर अर्थतन्त्रमा आत्मनिर्भर हुन आवश्यक छ। पुष्प व्यवसायबाट पनि देशलाई छोटो समयमा आत्मनिर्भर बनाउन सकिने उहाँको भनाइरहेको छ। आत्मनिर्भर बन्न सरकारले प्रोत्साहन नगर्न नसकेको भन्दै उहाँले निजी क्षेत्रबाट आफ्नो प्रयास अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। गुण्डा नाइके रिगल भनिने युवराज ढकाल विरुद्धको रिट हेर्दा हेर्दैमा राखिएको छ। मंगलबारको पेशी सुनाइ नसकेपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश त्रय सूर्यप्रसाद खतिवड़ा, सपना प्रधान मल्ल, डाक्टर कुमार जुडालको इजलासमा सुनाइका लागि पेशी तोकिएको थियो। मंगलबार वादी पक्षबाट बालकृष्ण नेउपाने, यज्ञनिधि नेउपाने लगायतले बहस गरेका थिए भने सरकारका तर्फबाट महान्यायाधीश वक्ता दिनमणि पोखरेल र नायब महान्यायाधीश वक्ता सञ्जीव राज रेग्मी लगायतले बहस गरेका थिए। मंगलबारको बहस नसकिएपछि बुधबारका लागि पुनः हेर्दा हेर्दैमा राखिएको हो। नियन्त्रणमा लिई व्यक्ति हत्या गरेको कसुरमा जन्मकैदको फैसला सुनाइएको रिगललाई राष्ट्रपतिबाट कैद छुट दिएको भन्दै सर्वोच्च अदालतमा मुद्दा पुगेको थियो। संघीय संसदको दुवै सदनको संयुक्त बैठकले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनी गुटेरेसको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित गरेको छ।
सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको उक्त धन्यवाद प्रस्तावलाई बैठकले सहमति दिएको हो। 4 दिने नेपाल भ्रमणमा रहेका महासचिव गुटेरेसले सगरमाथा अन्नपूर्ण आदर्श शिविर पोखरा लुम्बिनीको भ्रमण गरिसक्नु भएको छ। आइतबार नेपाल आएका उहाँले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका राजनैतिक दलका शीर्ष नेतासँग भेट्नु भएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको हो। बैठकमा विधान व्यवस्थापन समिति सभापति जयन्ती देवी राईले समितिको प्रतिवेदन पेश गर्नुभएको हो। यस्तै बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले निर्वाचन आयोग नेपालको 16औं वार्षिक प्रतिवेदन 2078-79, दलित आयोगको तेस्रो वार्षिक प्रतिवेदन 79-80, अख्तियार दुरुपयोगको अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 79-80 प्रस्तुत गर्नुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले चिनी निर्यातमा भारतले लगाएको प्रतिबन्ध नखुलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालमा चिनीको अभावका कारण विभिन्न समस्या आएको र सरकारले पनि समस्या समाधानका लागि सक्दो प्रयास गरिरहेको बताउनुभयो। उहाँले दशैंका लागि चिनी उद्योग र विभिन्न उद्योगहरूमा रहेको स्टक चिनी बजारमा पठाएर गर्जो टारे पनि भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म समस्या समाधान गर्न गम्भीर अवस्था आउने बताउनु भएको छ। उहाँले चिनीमा समस्या आउनुको कारण भनेको तेस्रो मुलुकबाट ल्याउनु पर्ने, भारतले निर्यात नगर्नु, आन्तरिक उत्पादनले धान्ने अवस्था नभएको, मुलुकभित्रका चिनी उद्योगलाई पूर्ण रूपमा चलाउन पर्याप्त कच्चा पदार्थ नरहेको जनाइएको छ। काभ्रेको पनौती नगरपालिका 2 स्थित शिला भन्ज्याङमा मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको निधन भएको छ, एकजना घाइते भएका छन्। मंगलबार दिउँसो 2:10 बजेतिर पनौतीको कुसादेवीबाट नयाँ गाउँतर्फ जाँदै गरेको बा 4 ख 6723 नम्बरको पराल बोकेको ट्रक ब्रेक फेल भई सडकबाट करिब 600 मिटर तल खस्दा त्यसमा सवार दुईजनाको निधन भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सवारी चालक पनौती 2 कुसादेवी बस्ने 40 वर्षका रविना आचार्य र बेथानचोक गाउँपालिका 2 बस्ने 50 वर्षीय शिव विक्रम केसी रहेको जिल्ला प्रहरी कार्यालयका काभ्रे सूचना अधिकारी डीएसपी राजेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा सख्त घाइते भएका आचार्य र केसीलाई बनेपामा रहेको श्री मेमोरियल अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। यस्तै दुर्घटनाबाट बथानचोक 2 की 45 वर्षीय शारदा तिमिल्सिना गम्भीर घाइते भएको डीएसपी श्रेष्ठको भनाइ छ। तिमिल्सिनाको श्री मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। वैदेशिक रोजगारमा जाने श्रमिकको लागि आवश्यक पर्ने अनलाइन प्रणालीमा समस्या आएको छ, जसले गर्दा वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृत तथा श्रम पुनः स्वीकृतको काम प्रभावित बनेको छ। वैदेशिक रोजगार विभागले सञ्चालनमा ल्याएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा समस्या आएको हो। फेमिसमा बायोमेट्रिक डेस्क एप्लिकेशनबाट हुने गरेको श्रमिकको ओरिएन्टेसन र बायोमेट्रिकको कनेक्सनमा समस्या आएको विभागले जनाएको छ। उक्त समस्या आएपछि विभागले सेवाग्राहीलाई मध्यनजर गर्दै अर्को विकल्प अगाडि सारेको छ। नयाँ र पुनः श्रम स्वीकृतिको लागि फेसिम प्रणाली बायोमेट्रिक सेक्सनलाई स्किप गर्ने र ओरिएन्टेसन सेक्सनको लागि विभागमा दर्ताका लागि अभिमुखीकरण संस्थाबाट जारी गर्ने गरी 2 दिने अभिमुखीकरण तालिम लिएको प्रमाणपत्र फेमिस प्रणालीमा अपलोड गर्ने व्यवस्था मिलाइएको थियो। गत गणतन्त्र दिवसका अवसरमा 50% कैद छुट पाएर जेलमुक्त भएका व्यक्ति फेरि पक्राउ परेका छन्। चितवन प्रहरीले मकवानपुरको हेटौँडा स्थायी घर भई भरतपुर महानगरपालिका 9 बस्ने 55 वर्षका रामचन्द्र थापालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार थापाले अपरिचित नम्बरबाट फोन गर्दै कार्तिक 7 गते भरतपुर महानगरपालिका एक व्यक्तिलाई 25 लाख रुपैयाँ मागेको र नदी अपहरण गरेर ज्यान मार्ने धम्की दिएका थिए। थापा 4 डाँका मुद्दामा 4 वर्ष 6 महिना 3 दिन जेल बसेर गत जेठमा छुटेका थिए। थापा विरुद्ध लागू औषध, हात हतियार र खरखजना चोरी लगायतका कसुरमा पनि यसअगाडि मुद्दा दर्ता रहेको बताइएको छ। राष्ट्रिय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले नेपालको राजधानी शहर काठमाडौँलाई फिल्मको रचनात्मक शहरको रूपमा विकसित र सूचीकृत गरेको छ। विश्व शहर दिवसका अवसरमा काठमाडौँ सहितका संसारका 55 शहरलाई क्रिएटिभ सिटिज नेटवर्कमा समावेश गरिएको युनेस्कोले जनाएको छ। युनेस्कोले 7वटा रचनात्मक क्षेत्र अन्तर्गत रहेर 55 नयाँ शहर सूचीकृत गरेको हो। यी रचनात्मक क्षेत्रमा शिल्प र लोककला, डिजाइन, फिल्म, ग्यास्ट्रोनोमी, साहित्य, मिडिया, कला र सांगीतिक क्षेत्र समावेश छ। संस्कृति र सिर्जनालाई विकास रणनीतिको रूपमा आत्मसात गर्ने र मानव केन्द्रित शहरी योजना नवीन अभ्यास प्रवर्धन गर्ने प्रतिबद्धतासहित यी नयाँ शहरलाई सूचीकृत गरिएको युनेस्कोका महानिर्देशक अड्रे अजौलेले जानकारी दिनुभयो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले कृषि अनुसन्धान सरकारले प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी विकास तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सभापति राणाले सरकारले छुट्टै बजेट छुट्याएर कृषि अनुसन्धानमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले कृषिमा नयाँ नयाँ प्रविधि र ल्याबहरूको समेत व्यवस्था गरी कृषिलाई आधुनिकीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले दूध उत्पादन किसान तथा अन्य किसानको भुक्तानीमा सरकारले प्रमुख प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कृषि मन्त्रालयले माछा उत्पादन तथा विकासलाई पनि विशेष ध्यान दिनुपर्छ उहाँको दावी छ। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजा घोषणा गर्न दबाव दिने उद्देश्यले मोटरसाइकल र्याली गर्ने भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै शाही युवा शक्ति नेपालले गणतन्त्रको खारेज र ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्नका लागि जनदबाव सिर्जनाका लागि कार्तिक 18 गते विशाल मोटरसाइकल र्याली आयोजना गर्न लागेको जानकारी गराएको हो। उक्त विशाल मोटरसाइकल र्याली मध्याह्न 12:30 बजे बीजी महल अगाडिबाट सुरु हुने पनि बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काले जनताले आफूहरूलाई राजा कहिले आउँछन् भनेर विशेष चासोका साथ सोधिरहेको बताउनु भएको छ। राजा, राज संस्था र हिन्दू राष्ट्रका लागि जनता स्वतःस्फूर्त रूपमा सड़कमा आउन आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। अहिलेका युवाहरू देश बर्बाद भइसक्दा पनि बरु झोला बोकेर विदेश जान तयार रहेको तर दलहरूले देश सिद्धाए भनेर गुनासो गरिरहेको बताउँदै उहाँले उनीहरूलाई राजाको पक्षमा सड़कमा आएर योगदान गर्न आह्वान गर्नुभयो। तुलसीपुरमा विद्यालय गएका एक बालक 3 दिनदेखि सम्पर्कविहीन रहेका छन्। रोल्पाको त्रिवेणी गाउँपालिका बुढा गाउँ घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका 2 खैरीपुर स्थित मामाको घरमा बस्दै आएका 14 वर्षीय प्रदीप केसी 3 दिनदेखि हराएका हुन्। स्थानीय जनप्रेमी सेकेन्डरी बोर्डिङ स्कूल बालापुरमा कक्षा 8मा अध्ययनरत केसी कार्तिक 12 गते 9:30 बजेतिर मामा घरबाट विद्यालय जान भनेर हिँडेका र हालसम्म पनि सम्पर्कविहीन रहेको उनका मामा शोभाराम डाँकीले बताएका छन्। कार्तिक 13 गते इलाका प्रहरी कार्यालय तुलसीपुरमा मामा शोभारामले भान्जा प्रदीपको खोजी कार्यका लागि सहयोग गरिदिन आग्रहका साथ प्रहरीमा लिखित निवेदन समेत दिएको जनाएका छन्। कम परिणाममा डिजल बिक्री गरेर नापतौलमा ठगी गरेको भन्दै काठमाडौँमा सशस्त्र प्रहरीले सञ्चालन गरेको पेट्रोल पम्पलाई जरिमाना तिराइएको छ। नेपाल गुणस्तर तथा नापतौल विभाग काठमाडौँ कार्यालयले स्वयम्भूस्थित हलचोक फ्युल सेन्टरलाई 1 लाख रुपियाँ जरिमानाको निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयको विशेष सक्रियतामा 1 कार्तिकमा भएको छड्के अनुगमनका क्रममा उक्त पम्पको एउटा नोजलबाट बिक्री हुने डिजल तोकिएको परिणाम भन्दा पनि कम मात्रामा बिक्री वितरण हुने गरेको भेटिएको छ। 12 कार्तिकमा पम्पको विस्तृत अनुसन्धान सकेर 1 लाख रुपियाँ जरिवानाको निर्णय भएको गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँका अधिकृत निराजन पुडासैनीले बताउनुभयो। फेरि एकपटक विस्फोटक डनिङ खेल्दै कुशल मल्लले नेपाललाई T20 विश्वकपको क्वालिफायरमा पुर्याउन मद्दत गरे। मलेसिया विरुद्धको खेलमा 34 बलमा 7 छक्का सहित 65 रन हान्दै उनी दिमाग खराब म्यान अफ the match समेत बने। कुशल नेपालका यस्ता ब्याट्सम्यान हुन् जो क्रिजमा आएपछि हरेक नेपाली दर्शकको मुटुमा धड्कन बढ्ने गर्छन्। कारण उनी पहिलो बलबाट नै हिटिङ सुरु गर्न हिचकिचाउँदैनन्। क्रिजमा अलिबेर टिके भने विपक्षीको टिमको हातबाट म्याच फुस्किसकेको हुन्छ। मंगलबार ठिक त्यही भयो। आफूले सामना गरेको तेस्रो बलमा चौका र चौका बलमा छक्का हानेका कुशलले त्यसपछि रोकिएनन्, रोकिने मुडमै थिएनन्। हरेक बलमा ठूलो सट खेल्ने प्रयास गर्दा उनी पटक पटक बिट पनि भए। यद्यपि कुशलको यो इनिङले नै नेपाललाई सहज जित दिलायो। मध्यक्रममा दिपेन्द्र सिंह ऐरीको अनुपस्थितिका कारण नेपालको ब्याटिङमा रिक्तता महसुस भएको थियो, तर कुशलको विस्फोटक इनिङले दिपेन्द्रको अभाव खड्किन पाएन। अर्को कुशल भुर्तेलले दिएको आक्रामक सुरुवातलाई उनी आउट भएपछि मल्लले अगाडि बढाएका हुन्। मलेसियाले कुशल मल्लको विकेट लिँदासम्म खेलको नतिजा नेपालको पोल्टामा लगभग आइसकेको थियो। मैदानमा सधैँ विस्फोटक अवतरणमा प्रस्तुत हुने कुशल मैदान बाहिर भने साह्रै नै नरम र लजालु रहेका छन्। उनी निकै कम बोल्छन्। पत्रकारलाई उनको मुखबाट लामो जवाफ निकाल्न हम्मे पर्छ। सर्वाधिक कमाई गर्ने नेपाली फिल्म कबड्डी 4 the final match मंगलबार इन्टरनेटमा रिलिज भएको छ। निर्माता कम्पनी बाँसुरी फिल्म्सले आफ्नो युट्युब च्यानलबाट फिल्म सार्वजनिक गरेको हो। 2079 साल जेठ 13 गते हलमा रिलिज भएको 17 महिनापछि फिल्म युट्युबमा रिलिज भएको हो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले घरेलु बक्स अफिसमा 22 करोड़ रुपियाँको हाराहारीमा कमाई गरेको छ। हलमा मात्रै यसका झण्डै 8 लाख टिकट बिक्री भएको बोर्डको तथ्याङ्क रहेको छ। घरमा मात्रै होइन, विदेशमा समेत फिल्मले 10 करोड़ बढीको कमाई गरेको अनुमान रहेको छ। हलमा रिलिज भएदेखि नै दर्शकले यो फिल्मलाई युट्युबमा हेर्न पर्खाइरहिरहेको बताएका थिए। निर्देशक रामबाबु गुरुङले इन्टरनेट समुदाय र दर्शकमाझ फिल्म सार्वजनिक गर्न पाउँदा आफू उत्साहित भएको बताएका छन्। मुस्ताङको थकाली समुदायको सुटिङमा प्रेमकथा प्रस्तुत गर्ने कवाडी 4 टिकटकमा समेत उच्च पाइरेसी हुने नेपाली फिल्म हो। पाइरेसी गरिएका फेसबुक, टिकटक र युट्युब पृष्ठलाई रोक्न निर्माताले साइबर ब्युरोमा समेत उजुरी दिएका थिए। निर्माता तथा निर्देशक गुरुङ आगामी वर्ष पाँचौं श्रृङ्खला ल्याउने तयारीमा छन्। सन् 2034 मा हुने फिफा विश्वकप साउदी अरबले आयोजना गर्ने भएको छ। अस्ट्रेलियापछि हटेपछि साउदी अरबले प्रतियोगिता आयोजना गर्ने पक्का भएको हो। गत वर्ष मात्र एसियाली राष्ट्रका रूपमा कतारले विश्वकप आयोजना गरेको थियो। आगामी विश्वकप सन् 2026 मा क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजना गर्दैछन्। मेक्सिको, पोर्चुगल र स्पेनले सन् 2030 को विश्वकप आयोजना गर्नेछन्। त्यसपछि विश्वकप साउदी अरबले आयोजना गर्नेछ। विश्वकप हरेक 4 वर्षमा आयोजना हुने गर्छ। बलिउड स्टार सलमान खानले विश्वविख्यात फुटबलर क्रिस्टियानो रोनाल्डो सँगै बसेर एउटै बक्समा म्याच हेरेको भिडियो सार्वजनिक भएपछि भारतीय मिडियाले ठूलो समाचार बनाए। तर अहिले आएको यो नयाँ भिडियो क्लिपलाई लिएर उनीहरू रोइलो गर्न थालेका छन्। साउदी अरबको रियादमा आयोजना भएको फ्रान्सिस एनग्राउनो र टाइसन फुरीबीचको हाई प्रोफाइल म्याच हेर्न सलमान खान साउदी अरेबियाको रियाद पुगेका थिए। त्यहाँ फुटबलर र अन्य क्षेत्रका थुप्रै सेलिब्रिटीको उपस्थिति रहेको थियो। फुटबलर रोनाल्डो र उनकी प्रेमिकाको लहरमा सलमान खान बसेका थिए, तर रोनाल्डोले न सलमानतिर हेरे न त बोलचाल नै गरे। अहिले सार्वजनिक भिडियो खेल सकिएपछिको हो। रोनाल्डोलाई फोकस गरेर खिचिएको भिडियोमा पृष्ठभूमिमा सलमान खान देखिएका छन्। रोनाल्डो आफ्नै प्रेमिकाको हात समातेर बाहिर निस्कँदै गर्दा बाटोमा उभिएर हेरिरहेका थिए सलमान, तर रोनाल्डोले सलमानलाई वास्ता नगरी अगाडि बढे, सायद चिनेनन्। अगाडि गएपछि उनले ब्राजिलियन फुटबलर रोनाल्डो लगायतका केही सेलिब्रिटीलाई अङ्कमाल पनि गरेका थिए। रोनाल्डो आफू नजिकै आउँदा सलमानको आँखा उनीतिर थिए, तर रोनाल्डोले आफूलाई नहेरेपछि सलमान पनि एप्रोच गरेनन्। साउदी शेखहरूले रोनाल्डोलाई घेर्दा सलमानलाई कसरी वास्ता गरेनन्। भिडियोमा उनको अनुहार उजाड देखिएको छ। यता भारतीय मिडियाले भने सलमानले रोनाल्डोलाई भाउ नदिएको भन्दै समाचार लेख्न भ्याएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।